खड्गप्रसाद ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि दिल्ली जानुभएको थियो। म पनि नेपाल भारत विद्यार्थीको हैसियतले उहाँसँगै थिएँ। उहाँसँगै हुँदा हुँदा उहाँको नेपाली राजदूतावासमा उहाँसँग लामो बसाइ भयो। त्यही बसाइको पिरियडमा मैले भारतीय राजदूत रञ्जित रेसँग पनि यो विषयमा कुरा गरेको थिएँ र खड्ग ओलीसँग बारम्बार हामीले 27 बुँदे माग पनि दिएका थियौँ। त्यतिखेर खड्गप्रसाद ओलीज्यूलाई मञ्चबाट मैले बोल्दाखेरि मेरो माइक थुतिएको थियो त्यतिखेर भारतमा। अहिले भारतमा अध्ययनरत विद्यार्थीले पनि त्यो कुरा बुझ्दछन्। पहिलो पटक नाकाबन्दीमा र एउटा देखाएको राष्ट्रवादको कारणले गर्दाखेरि खड्ग ओली र उहाँको सरकारलाई नेपाली जनताले चुनेर अहिले 2/3 बहुमत बनायो। तर आज त्यही खड्गप्रसाद ओली आज सुतेर बस्नुभएको छ। उहाँका विद्यार्थी युनियन नाटक गर्छन्, आज ड्रामा गर्दैछन् अहिले प्रदर्शनी मार्गमा। ए बाबै, तिमीहरूको सरकार हो, मलाई मार्नलाई त तिमीहरू आउँथ्यौ त बाबा भाला र खुकुरी बोकेर, जाऊ न काला पानीमा खुकुरी बोकेर। यो नाटक बन्द गर। र धेरैले भन्नुभयो काला पानी जानुपर्छ। यहाँ काला पानीमा गएर उफ्रेर हुँदैन। यहाँको प्रधानमन्त्री यहाँ नेपाली भारतीय राजदूतावासमा ज्ञापन पत्र र घोर धरना गरेर प्रधानमन्त्रीको ध्यान आकर्षण गराइयो भने मात्र यो सल्भ हुन्छ। दुई देशका प्रधानमन्त्री र दुई देशका उसले गर्छ। एउटा झन्डा बोकेर काला पानीमा उभिएर केही हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय सुरक्षा विधेयक ल्याएर तपाईँको राष्ट्रिय सुरक्षा विधेयकमा आफ्नो माताहतमा राखेर कु गर्न खोज्दै हुनुहुन्थ्यो, हामीले बुझ्यौँ र तपाईँको घोर विरोध गऱ्यौँ। अहिले नाकाम हुनुभएको छ। राष्ट्रिय सुरक्षा विधेयकमा नेपाली सेनालाई सिमानामा खटाउने कि नखटाउने, खटाउनुहोस्, होइन भने नेपाली जनताले पाइ पाइ गरेर तिरेर खाएको करको मोज मस्ती गरेर हामी नेपाली सेना सशस्त्र प्रहरीलाई पाल्न सक्दैनौँ। जसले सीमा सुरक्षाका लागि काम गर्न सक्दैन त्यो नेपाल रक्षा कसरी गर्न सक्छ? यो भनिरहँदाखेरि मैले एक दुईजना जज साहबसँग यो विषयमा कुरा पनि गरेको थिएँ। रक्षा मन्त्रालयले आदेश दे, प्रधानमन्त्री कार्यालयले आदेश दे, हामी गएर त्यो काला पानीमा युद्ध गर्न पनि तयार छौँ भनेर नेपाली सेनाले भन्छ। जनताको आवाजलाई दबाउने, जनताको भावनालाई दबाउने त काम ठिकै छ, हुँदा हुँदा सीमा मेचिँदासम्म पनि तिनका सहयोद्धा अब भावी प्रधानमन्त्री भन्दै हिँडेका छन्। प्रचण्ड कहाँ लुकेका छन्? कुन्दोलोमा लुकेका छन्। 2013 या 12मा प्रचण्ड जाँदाखेरि एउटा राष्ट्रघाती सम्झौता भारतसँग गरे हामीले देखेका छौँ। कुनै पनि सुरक्षाको लागि, कुनै पनि विदेश नीतिको लागि प्रचण्डले भारतीय विदेश मन्त्रीका अगाडि घुँडा टेकेर सम्झौता गरेका छन्, त्यो हामीले बिर्सेका छैनौँ। त्यही भएर तपाईँ जति पनि विद्यार्थीहरू हुनुहुन्छ, म आग्रह गर्न चाहन्छौँ, मलाई भाला हान्ने विद्यार्थी भनौँ कि एक हिसाबले भनौँ भाला युवा सङ्घ जो छ, भाला खुकुरी युवा सङ्घ, तिमीहरू जाऊ, तिम्रो प्रधानमन्त्रीको कठालो समातेर सोध, होइन भने पछाडि यहाँ आएर नाटक नगर। नेपाली युवाहरूलाई म आग्रह गर्न चाहन्छौँ, यो सीमा मिचिएको होइन, नेपालीको भावना मिचिएको, नेपालको माटो मिचिएको हो। यो यसका विरुद्धमा व्यापक सडक आन्दोलनको अब जरुरत पर्यो भने पनि देश विदेशमा रहेका युवा साथीहरू एकजुट हुनुहोस्। यो झन्डाभन्दा, यो तपाईँको पार्टीभन्दा ठुलो कुरा हो, यो तपाईँको सङ्गठनभन्दा ठुलो कुरा हो। यो कुरा त के हो भने तपाईँको पार्टीभन्दा ठुलो, व्यक्तिभन्दा ठुलो, जातिभन्दा ठुलो नेपाल हो। नेपाल बचाउने काममा चाहे जुनै धर्म मान्ने भए पनि, जुनै संस्कृति मान्ने भए पनि, जुनै पार्टीका मान्छे भए तापनि एक ढिक्का भएर भारतीय विस्तारवाद भन्दै जनता मार्या प्रचण्डले बिर्स्या छैनौ। प्रचण्ड बोल, बोल्ने बेला आयो, होइन भने नाटक बन्द गर। त्यही भएर नेपालका युवाहरू, देश विदेशमा छरिएका युवा शक्तिहरू एकजुट भएर लागौँ र यो काला पानी र हाम्रो लिपुलेकलाई नेपालको सिमानाभित्र ल्याउँ। र आग्रह गर्न चाहन्छु, देश विदेशमा छरिएर बसेका युवा साथीहरू हो, एकजुट हुने बेला आएको छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठिदिनु होला। छिट्टै हामी भारतीय दूतावासमा पनि ज्ञापन पत्र बुझाउँदैछौँ र साथसाथै हामी प्रधानमन्त्री कार्यालयलाई पनि ध्यान आकर्षण गराउँछौँ। र त्यो भएको हुनाले हामी काला पानीमा गएर ढुङ्गा हानेर हुँदैन। यहीँका प्रधानमन्त्रीलाई 10 पटक सोध्ने हो भने भारतमा त बेला बेला घुम्न जान्छन् यिनीहरू, कहिल्यै पनि तपाईँको सीमाको विवादमा चुक्क बोल्दैनन्, किनकि भारतबाट यिनीहरू परिचालित छन् भन्ने कुरा त भारतीय रको प्रमुखले लेखेको किताब, अमर भूषणले लेखेको किताब प्रचण्ड भारतीय रको एजेन्ट हो भनेर लेखेका पुस्तक छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, नाटक र ढोङ बन्द गर्नुहोस्। 2/3 सरकार हो, जनताले चुनेर पठाएको छ।
छिटै भारतीय पक्षसँग वार्ता गराएर यो समस्याको समाधान गर्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई बाँच्न गाह्रो बनाउनेछन्। हस्, धन्यवाद।
फेरि पीठबाट पछाडिबाट छुरा हानेको हामीलाई यो सह्य छैन। हामी नेपाली जनतालाई कहिले ललिपप खुवाउने अगाडिबाट र पछाडिबाट छुरा हान्ने यो प्रवृत्ति हामीलाई मन छैन। अब यो उनीहरूको गुलाम बन्ने हामीलाई रहर छैन। तसर्थ हाम्रो नेतृत्व, हाम्रो सरकार यति समय हुँदै गर्दाखेरि पनि मौन बसेको जुन देखिएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। र आजको यो कार्यक्रम सरकारको आधिकारिक धारणा के रहेछ भनेर माग्नका लागि पनि हामीले आयोजना गरेका थियौँ। हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता खोज्नको लागि हरेक पटक प्रयास गरिएको छ। कहिले नागरिकताको नाममा, कहिले संघीयता बनाएर देशलाई टुक्रा टुक्रा चिरा चिरा बनाएर रोटी जस्तै बाँडेर खानका लागि गरिन्छ। हरेक प्रपञ्च गरेर यो देशलाई कुनै न कुनै तरिकाबाट हाम्रा छिमेकीहरूले लुच्न खोजे जस्तो देखिन्छ। अब हामी एक हुनुपर्ने बेला आइसकेको छ। 57 वर्ष पछाडि पुनः फेरि त्यसै ठाउँलाई आज उसले नक्सामा राखेर हाम्रो स्वाधीनतामाथि प्रहार गरेको छ, हाम्रो सार्वभौमतामाथि प्रहार गरेको छ। तर हरेक पटक सरकार बने, पचासौं वर्षसम्म सरकारहरू बने, पचासौं सरकार बने, तर हरेक सरकार उसँग झुकेको देखिन्छ। यसरी कति दिनसम्म झुक्ने? हामी त झुक्नेका होइनौँ, हामी वीर पुर्खाका सन्तान हो। कति दिनसम्म हामी कायर भएर बस्ने? हामी कायरका सन्तान होइनौँ। एक दिन हामीले डटेर लड्नु नै पर्नेछ भनेदेखि त्यो लडाइँको सुरुवात आजैबाट किन नगर्ने? हामीले आजैबाट त्यो लडाइँको सुरुवात गर्नुपर्छ। आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ। अब यो जाग्ने बेला हो, यो फुट्ने बेला होइन, यो तेरो यो मेरो भन्ने बेला होइन, यो उसलाई दोष लगाउने, यो उसलाई ब्लेम लगाउने बेला होइन। हामी सबै एक ठाउँमा जाग्ने बेला हो। यो पार्टीको नाममा, यो के को नाममा, यो के को नाममा फुट्ने बेला होइन, हामी जुट्ने बेला हो। आज उसले एउटा कास्टिङको रूपमा नक्सामा राखेर हेरेको छ, भोलि बिस्तारै अतिक्रमण गर्दै जान्छ र हाम्रो नेपालीत्वलाई उसले प्रहार गर्न खोजिरहेको छ। तर त्यो नेपालीत्वमाथि प्रहार गर्ने ती भारतीयहरूलाई खबरदार, तिम्रो सीमामा रक्षा गर्ने पनि 40,000 भन्दा बढी हाम्रै सेनाहरू छन्। यदि ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाबाट हामीले फर्कायौँ भने तिम्रो देशलाई तिम्रै छिमेकीले क्वाप्पै निल्दिनेछ। त्यति बेला पनि तिम्रो स्वाधीनताको लागि फेरि लड्न हामी नै आउनु पर्ला। विश्व इतिहासमा बेलायतको सार्वभौम सत्तालाई पनि जोगाउन सफल हामी नेपाली आज हाम्रो छिमेकीसँग झुक्ने कदापि पनि हुँदैन। कत्रो कत्रो साम्राज्यवादसँग लडेको त्यो हाम्रो वीर पुर्खाहरूको त्यो इतिहासलाई मेटाउन खोज्ने हामीलाई कदापि पनि त्यो मान्य छैन। तसर्थ आज जुन नेपालका लागि नेपालीले यो कार्यक्रम गरेको छ, हामीलाई जगाउनका लागि गरेको हो, नेपालीत्वको भावना जगाउनका लागि गरेको हो, सरकारको धारणा माग्नका लागि हो। हामी नपुंसक होइनौँ। सरकारमा बस्ने मान्छेहरू किन नेपालीलाई नपुंसकता बनाउन खोजिरहेका छन्? हामी त्यो नपुंसकता भन्दा बाहिर निस्कौँ र एकचोटि देशको र स्वाभिमानको लागि लडौँ। हरेक नेपाली नागरिकहरू, मजदुर, किसान, विद्यार्थी, हरेक नेपाली पेसाकर्मीहरू, उद्योगीहरू, कलाकर्मीहरू अब एक ठाउँमा आउने बेला भएको छ र स्वाधीनता सहितको नेपाललाई समृद्ध नेपाल बनाउनु पर्ने आवश्यकता भएको छ। त्यसका लागि अब पनि हामी फुट्यौँ, अब पनि हामी लड्यौँ भनेदेखि हाम्रो नेपालीत्व मासिने बेला आएको छ। यहाँ सीमा मिचेको कुरा होइन, यहाँ देश रहला कि नरहला भन्ने प्रश्न आइसकेको छ। यतिको सङ्कटमा परेको र कूटनीतिक रूपमा यति नै लज्जास्पद रूपमा बसेको सरकार सायद नेपालमा यो नै पहिलो होला। इतिहासको कालखण्डलाई दोहोर्याउने चेष्टा नगरियोस्। हामी दुवै तर्फका छिमेकीहरूलाई सम्मान गर्छौँ, अतिथि देवो भव भन्छौँ, तर हामीलाई चिड्याउने कोसिस गरियो भने जसरी हामीले अङ्ग्रेजसँग लडेर हाम्रो ज्यान आहुति दिन पनि तयार भएका थियौँ, त्यही इतिहास दोहोर्याउनु परेको खण्डमा तिमीलाई पनि गाह्रो हुनेछ। हामी चुप लागेर बसेको हामी निरीह होइन, हामी शान्ति चाहन्छौँ, हामी निरीह छैनौँ। यसको मतलब हामी कायर होइनौँ। हाम्रो वीर पुर्खाको रगतलाई अब हामीले जोगाउनु पर्ने बेला आएको छ, उकास्नु पर्ने बेला आएको छ। हामीले यदि लड्नु नै पर्ने बेला भयो भनेदेखि हामी घर घरबाट खुकुरी र कुँडा लिएर निस्क्यौँ भने करोडौँको सङ्ख्यामा जब वीर गोर्खालीले तिम्रो देशमा धावा बोल्नेछ, त्यति बेला तिमी तिम्रो देशमै नाङ्गे झार हुनेछौ।
माइतीघर मण्डलाको बिचमा।
खबरदार, हाम्रो सीमा आइन्दाबाट मिच्न छोड र तुरुन्तै त्यो तिमीले बनाएको नयाँ नक्सालाई फेरि पुरानो नक्सा बनाऊ। तिमीले नयाँ नक्सा बनाऊ, पुरानो नक्सा बनाऊ, के के गर, त्यसमा हामीलाई सरोकार छैन। तर हाम्रो भूमिमाथि एक इन्च पनि कुनै पनि बैरीले आँखा गाड्छ भने हामीले पनि टिस्टा काँगडा खोज्नुपर्ने बेला हुन सक्छ। हामीलाई झुक्क्याएर 1900 हामीलाई झुक्क्याएर जुन 1816 मा सन्धि गरियो सुगौलीको सन्धि, त्योभन्दा अगाडिको हाम्रो सिमाना हामीले पनि खोज्न जानेका छौँ। त्यहाँसम्म पुगेर हाम्रो एउटा गीत अघि बजेको थियो, नाला पानीको पानी खाने मन छ। हामी भोलि त्यही नाला पानीको पानी खान आउने पनि हुन सक्छौँ। एक खबरदार ती हाम्रा बैरीहरूलाई, खबरदार ती हाम्रा सीमामाथि आतंक मचाउनेहरूलाई, तसर्थ तिनीहरूलाई खबरदार गर्दै गर्दै म एउटा कुरा भन्न चाहन्छु। सम्पूर्ण हामी नेपाली दाजुभाइहरू एकत्रित भएनौँ र फुटेर बस्यौँ जहिले पनि भनेदेखि हामीमाथि यो प्रहार जहिले पनि हुनेछ। कालान्तरमा गएर हाम्रा छोरा नातिहरू उनीहरूको दास हुनेछन्। तसर्थ त्यो दासत्वलाई स्वीकार गर्नुभन्दा पहिले नै देखि एउटा लडाइँको सुरुवात गरौँ। यदि उनीहरूले यसलाई सच्याउँदैनन् भने हामी हाम्रो टिस्टा र नाला पानीको किल्ला हामी छोड्ने छैनौँ, फेरि पनि हामीबाट कब्जा गरिनेछ। त्यति बेला त्यो इतिहासले तिमीलाई फेरि धिक्कार्ने बेला हुन सक्नेछ। तसर्थ नेपालीमा भएको वीरतालाई तिमी नजिस्काऊ, कृपया गरेर नेपालीमा भएको त्यो तातो खुनलाई नउमाल्ने काम गर। एकचोटि उम्ल्यो भनेदेखि यो सेलाउन गाह्रो हुनेछ, यो काली माताको जस्तै खुन भएर आउनेछ। त्यस कारणले गर्दाखेरि यो भूमिलाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहले कस्तो खालको रचनात्मक भूमिका खेलेका थिए, अब हामीले त्यस्तै खालको एकीकरणको एउटा रचनात्मक भूमिका खेल्नुपर्ने बेला आएको छ। हामीले सोच त्यो पृथ्वीनारायण शाहको जस्तै बनाउनु पर्नेछ। यो टुक्रा टुक्रा बनाउन लागेको देशलाई पनि एक झिका बनाएर हाम्रा सम्पूर्ण सीमाहरूलाई रक्षा गर्नुपर्ने बेला आएको छ। अब हामीले यो सीमा रक्षा गर्नका लागि यदि यो सरकार विफल हुन्छ भनेदेखि हामीबाट एउटा पृथ्वीनारायण शाहको खोजी हुनुपर्छ र सीमाको रक्षा गर्नुपर्छ। तसर्थ अझ अन्तमा म फेरि पनि भन्दैछु, खबरदार ती सीमा हाम्रा अतिक्रमण गर्नेहरू, हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू आजैबाट यस्ता कुराहरू बन्द गर र सरकार कूटनीतिक पहल गरेर यसको समस्याको समाधान गर, नत्र भनेदेखि यसको परिणाम अत्यन्तै घातक हुन सक्नेछ भन्दै म आफ्ना दुई चार शब्द यही बिसाउँछु। धन्यवाद।